सो हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा है। गुड मर्निङ भनौँ भने आफ्टरनुन हुन लागिसक्यो कि मर्निङै छ, मर्निङै छ। ल साथीहरू, गुड मर्निङ पनि भनिदिएँ होइन। अनि म चाहिँ खाना खाँदै थिएँ घरमा, खाना खाएर निस्किनु पऱ्यो भनेर होइन, 10 10:30 कसो भयो। अनि फोन आयो एउटा कन्ट्याक्ट टिप, मेरो ड्याडीको कन्ट्याक्ट टिप हो, ऊ चाहिँ रेगुलर एकदम राम्रो टिप हो। ड्याडी टाढा हुँदो रहेछ, त्यहाँ नर्भिक हस्पिटलसम्म जानु पऱ्यो भाइ भनेर फोन आयो। अब बाउ छोरा भेटेको नि होइन, अनि जाँदैछु म चाहिँ। अनि गएर लिएर पुऱ्याइदिउँ नर्भिक हस्पिटल गएर फेरि फिर्ता पनि आउने होला होइन, कति टाइम लाग्छ। अब त्यहीँ नजिक नजिकै टिप गर्नु पऱ्यो, नर्भिक हस्पिटल गएर आउनु पऱ्यो साथीहरू है। लिन जाउँ। अहिले चाहिँ कुलेश्वर कब्रस्तानमा छु, मान्छे लिन जानुपर्ने यता माथितिर सुनार गाउँमा हो है कुलेश्वरकै। गर्मी यस्तो छ, निक्लिने बित्तिकै गर्मी है त साथीहरू। अब उकालो छ, मान्छे लिन जाउँ अनि धम्माधम टिप हान्नुपर्छ है, कमाउनु पऱ्यो नि होइन गाइज। साथीहरू ट्याक्क नर्भिक हस्पिटल पनि पुऱ्याइदिएँ उहाँलाई होइन, 500 रुपियाँ दिनुभयो कुलेश्वरबाट नर्भिक लिएर आएको। टाइम लाग्छ कुरेर के बस्छु भाइ, अब जाने बेला नि फोन गर्छु, नजिकै भयो भने भनेको छ, नजिक भयो भने जानुपर्छ फोन उहाँले गर्नुभयो भने। अनि अर्को एउटा 350 345 रुपियाँको टिप उठिसकेको छ। म यसो घुमेर यता पछाडि बबरमलपट्टि यो उतनिर आइपुगेको थिएँ, फेरि थापाथलीनिरबाट एउटा 345 कलङ्की जाने टिप लाग्यो, उठाउनु परिहाल्यो। कमाउन निक्लेपछि त झ्याप कि झ्याप खट्नु पऱ्यो साथीहरू होइन। अनि त्यही हो, गर्मीले हालत खराब भइसक्यो यति चाँडै। अब एसी सेसी मरुला, तर एसी चाहिँदैन हामीलाई, आहा, हावाले पनि काम गर्छ है कहिले काहीँ त होइन। अनि मान्छे लिन जाउँ, जाम परिरहेको छु अहिले अलिकति यहाँ माइती घर चोकैमा। मान्छे लिएर कलङ्की पुऱ्याउँ, कलङ्की पुऱ्याएर काखको टिप लाग्छ साथीहरू है त, धम्माधम हान्नुपर्छ। अहिले चाहिँ म बस पार्कतिर आइपुगेको छु है। के भन्छ, 350को कलङ्की लिएर गएँ, त्यसपछि ठ्याक्कै एउटा बस पार्कको टिप उठाएर मान्छे लिन गएको थिएँ है। अघि नर्भिक पुऱ्याएको जुन त्यो कन्ट्याक्ट टिप दिदीको फोन आयो, अब म त बस पार्कतिर जाँदैछु भनेको, ए ल ल भाइ म त्यसो भए बाइकमा जान्छु भन्नुभयो है। अनि त्यहाँबाट यो बस पार्क जानु एउटा मलाई 400को टिप लाग्यो है साथीहरू। नेपाललाई कहाँ जानु रहेछ नि सोधौँ न, कहाँ जानुपर्ने बुवा? चाहिँदैन ट्याक्सी? ए ल ल ल। मायालुको माया मिठो। अनि 400 रुपियाँको यहाँ लिएर आएँ मैले साथीहरू बस पार्क। 300 कति उठाएको थियो, 400 दिनुभयो होइन। अब अलिकति अगाडि साइड लाएर बसौँ, टिप हेरौँ है त कहाँको टिप लाग्छ। गर्मी यस्तो छ, आँखा पोल्ने। ए चस्मा कहाँ गयो मेरो? यहाँ त चस्मा लाउनु बिर्सिया रहेछ नि त, किन हो? म चाहिँ बस पार्क बसिरहेको थिएँ, बस पार्कबाट एउटा यो कहाँ भन्दाखेरिमा सिंहदरबार पछाडि आउने एउटा टिप लाग्यो। मैले 500मा आएको, 400 रुपियाँ दिनुभयो है, 400मा लिएर आएँ। अनि त्यहाँबाट अलि वर आएर बसेको थिएँ, 200 रुपियाँको एउटा टिप उठ्यो यहाँ चियासल आउने, अनि चियासलनिर आएर बसेको छु है साथीहरू म चाहिँ। अब खोला हेर्न सक्नुहुन्छ, यहीँनिर साइड लाएर बस्छु, कहाँको टिप लाग्छ एकछिन हेरौँ है त। फटाफट टिप हान्नुपर्छ भने टिपै लाग्दैन। साथीहरू म अहिले चाहिँ यहाँ गौशालातिर आइरहेको छु टिप लिएर होइन। अनि एयरपोर्टमा थिएँ, एयरपोर्टबाट बिस्तारै यता हिँडेर आइरहेको थिएँ होइन। अनि यता गौशाला जाने कति भन्न थाल्यो, 200 रुपियाँ दिन्न भनेको, अनि 200मा यता लिएर आएँ, 250मा होइन, 250 दिनुभयो। अब यहाँबाट म 3 बज्यो, 3 बज्यो। अब गएर चाबेल सुविधातिर गएर खाजा खानु पऱ्यो, खाजासाजा खाएर ट्याक्क लाएर निस्किनु पऱ्यो साथीहरू। 11:30 बजे निस्क्यो मान्छे कति कमाइयो? 16, 1700, 18, 19, 20, 2100, 2200, 2200 कमाइएछ साथीहरू है। टिप लागेको छैन खासै, सानो सानो टिप गरिरहेको छु।
साथीहरू, अब यहाँ सिग्नलमा अड्किरहेको छु गौशालानिर। यहाँ गएर खाजासाजा खाऊँ होइन, अनि एनर्जी आउँछ, खाएपछि तागत आउँछ होइन। अन्त अहिले पनि तागत नभए त होइन, त्यही पनि अलिअलि भोक लाग्ला लाग्ला जस्तो भइरहेछ नि त। अनि त्यसपछि ठ्याक्क लाएर खाजा खाऊँ, त्यसपछि फ्रेस भएर च्याक्कसँग लाएर निस्क्यौँ है त साथीहरू। अरे गर्मी, फ्यान चलाउँ। कति बेर लाग्यो यार जाम खुल्न पनि। खुलो है साथीहरू, खुलो, जाम खुलो। मायालु गएर खाजा खानु पऱ्यो। काम नभएर होला भोक लाग्ने यार, काम नभएपछि त। काम गरेको बेलामा कहिलेकाहीँ अब टिप लागेको बेलामा बिहान खाना खाएर निस्क्यो भने चाहिँ बेलुका एकैचोटि खाना खान्जेलसम्म गरिन्छ होइन, भोक लागेको थाहा हुँदैन। अब बसिरहेपछि टिप नलागेपछि हेरे हेरे चाहिँ मोबाइल टिप लाग्दैन, नलागेपछि त्यस्तो हुन्छ है साथीहरू। ल अब गएर खाजासाजा खान्छु म साथीहरू है, खाजासाजा खाउँ, खाजा खाएर च्याट्टसँग लाएर निस्किन्छु। अनि कहाँको टिप लाग्छ हेरौँ है त। साथीहरू, म चाहिँ यहाँ ललितपुर चापा गाउँतिर आइपुगेँ है। चाबेलबाट टिप नलागेर यता आउँदै थिएँ, यता एयरपोर्टतिर जानु पऱ्यो भनेर आउँदै थिएँ। अनि के हो भन्दाखेरिमा यो कस्तो भन्न नआएको, चाबेलबाट अलि वर आइपुगेको थिएँ कि म, कहाँनिर आइपुगेको थिएँ, मित्रनगर पार्कतिर आइपुगेको थिएँ। अनि एउटा टिप बज्यो 600 रुपियाँको, चापा गाउँ दोबाटो जस्तो देखेर मैले हानिदिइहालेँ है। चापा गाउँ बस पार्क रहेछ। 600मा उठ्यो, दाइले 700 रुपियाँ दिनुभयो होइन। दाइ पुग्दै नपुग्ने रेट रहेछ, अब के गर्नु त, अब तपाईँहरूलाई जे सस्तो भयो त्यही चढ्ने हो भनेर यसो गफ पेल्दै ल्याएको। 700 रुपियाँ कटाउ भाइ भन्नुभयो। अनि त्यहाँबाट अनि अर्को एउटा ठ्याक्क त्यहाँबाट पठाउ अन गरेको 200 रुपियाँको, 192 रुपियाँको पठाउ बज्यो यहाँ नजिकै एउटा हस्पिटल ल्याउने। त्यो पुऱ्याइदिएँ, डिस्काउन्ट रहेछ, 142 थियो, 200 कटाउ भाइ भनेर 200 दिनुभयो। अनि अहिले चाहिँ म जुन बाटो आएको त्यही बाटो फर्किरहेको छु। अब अहिले यहाँ उताको बाटो पनि जान मिल्छ भने अब अहिले यताबाट फर्किँदा हराइयो भने तनाव। त्यही भएर त्यहाँ चापागाउँ गएर कस्तो चिया खान मन लाग्यो मलाई, चाहिँ चिया नखाए धेरै भयो होइन, चिया खानु पऱ्यो। अलिअलि टाउको दुखा हो कि हो कि जस्तो पनि भयो कि घामले हो के हो। त्यहाँ गएर चिया खाएर फ्रेस भएर टिप खोजेर बस्नु पऱ्यो। यहाँबाट टिप लाग्न चाहिँ मुस्किलै छ साथीहरू, एकदम मुस्किल छ होइन। सकभर टिप लागे हुन्थ्यो, यो टाइममा यहाँबाट टिप पाउनै गाह्रो छ क्या साथी। साथी भाइ जर्नेल कर्नेल ए सुन माया गोर्खाली पल्टनमा। बज्यो है, एउटा पठाउ बज्यो है। यो हो नि त तरिका। कहाँ जाने बज्यो? ए है, एयरपोर्ट जाने 1000 रुपियाँको बज्यो साथीहरू। ए है, ए है, ए है। कल गरौँ है त, कल गरौँ। अब चिया खान पाइएला जस्तो छैन। ए, कमाउनु पाएपछि चिया किन खानु। ल साथीहरू, यो टिप लिन जान्छु म, एयरपोर्ट पुऱ्याउँछु अहिले। फोन गरौँ पहिला। हेलो, हजुर लोकेसनमै हुनुहुन्छ? पठाउ बुक गर्नुभएको थियो नि। हुन्छ ल, म आउँदै गर्छु, त्यहाँ बस्दै गर्नु न है। ओके, हस्। साथीहरू ल यस्तो हुन्छ, दुखीलाई त भगवान्ले नै हेर्छ भन्थे, टिप नलाएर बस्यो होला, 1000 रुपियाँ भने सानो पैसा होइन नि। अब डिस्काउन्ट हुन नि बेर छैन फेरि, के हेर्नु अब के हुन्छ, डिस्काउन्ट छ के छ वहीँ गएर हेरौँला साथीहरू। अब मान्छे लिन जाउँ, कहाँ छन् मान्छे है। अनि त्यहाँबाट ट्याक्क लाएर एयरपोर्ट गएर कहाँको टिप लाग्छ हेरौँ है त। हेलो साथीहरू, होइन अघिको जुन त्यो 1000 रुपियाँको, ए यहीँ हुनुहुँदो रहेछ त, म यहीँ छु पार्किङमा। अनि यहाँ अघि लिएर आएको टिपलाई फेरि लगिदिन्छु भनेको थिएँ होइन, अलिकति अगाडि सार्नु भने अब यहाँ मान्छे यहीँ आइपुग्नु भएको रहेछ, उहाँलाई लिएर फेरि लगिदिनु पऱ्यो। डिस्काउन्ट शुद्ध गरेर 900 कति 30 भएको थियो, 930 दिनुहुन्छ होला अहिले नै होइन। पुऱ्याइदिउँ रफ्तार पारामा, उताबाट त खाली आउनुपर्छ, के गर्नु खाली टिप नलाएर बस्नुभन्दा है त। साथीहरू म चाहिँ अघि अब एयरपोर्ट त्यहाँ हतार हतार बोल्ने कि के बोल्ने भयो होइन, यस्तो भयो कि अघि प्यासेन्जर जुन यो चापा गाउँबाट मैले लिएर गएको थिएँ 1000 रुपियाँको पठाउ उठेको थियो, त्यहाँ पुग्दा डिस्काउन्ट गरेर अनि अलिअलि जामको पैसा जोडिएर 930-32 भएको थियो होइन, 932 लिएँ। अनि जाँदाखेरि मैले अब फर्किँदाखेरि नि अब अर्को ट्याक्सीमा जानु परिहाल्छ, मलाई नै बोलाउनु न त भनेर नम्बर दिएको थिएँ। अनि एयरपोर्टभित्र पार्किङमा गाडी राखेर यसो चिया खाएर बसेको थिएँ, बाहिर रोक्न नदिएर। आधी घन्टा जतिपछि फोन आयो, मान्छे पनि त्यहीँ आइपुग्नु भएको रहेछ। अनि यहाँ पुऱ्याइदिएँ साथीहरू चापागाउँ। अब अहिले चाहिँ खाली फर्किरहेको छु है, यहाँ त टिप पाउँदैन होइन। अब 800-900 रुपियाँको टिप के छोड्नु भनेर अब दिएर आएको के होइन, खाली खाली फर्किरहेको छु अहिलेलाई चाहिँ। चापागाउँ बस पार्क कटेँ म भर्खर। ए यहाँबाट एयरपोर्ट जानु पऱ्यो भने 15-16 किलोमिटर छ साथीहरू, 1 लिटर तेल जान्छ है। अब त्यो साथीहरू रफ्तार गीत बजाउँदै रन्किरहेको छु म। अब एयरपोर्टतिर जाउँ होइन, फटाफट टिप हान्नुपर्छ, दुई तिन टिप अझै राम्रो राम्रो टिप हान्नुपर्छ, अनि खाना खान जानुपर्छ है त साथीहरू। ला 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 गर्दै अगाडि अघि अर्को ट्याक्सी पनि रन्किरहेछ, बिचरा टिप पुऱ्याएर खाली खाली फर्किरह होला, के गर्नु, राति यही हो घाटा। साथीहरू अहिले चाहिँ म यता जाउलाखेलतिर छु है। अनि आएर बसेँ एकछिन पाटन हस्पिटलतिर बसेँ, टिपै लागेन, आधी एक घन्टै बसेँ होला। अनि यसो तलतिर डुल्न जाँदैछु है, बिस्तारै हिँड्दै जानु पऱ्यो, टिप लाग्छ कि लाग्दैन होइन। डुल्दै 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 ठमेल पुग्नु पऱ्यो, ठमेलबाट टिप लाग्नुपर्छ जसरी भए नि। खाना खान जानु छ, भोक लागिसक्यो, भोक त लागिसकेको छैन, अघि भर्खर खाजा खायो, अघि भर्खर भन्नाले 3-4 बजे, 4 बजे खाजा खाएको होइन, 10 बज्न लाग्यो। यसो हेरौँ टिप कहाँको लाग्छ साथीहरू है। रातभरि ट्राफिक लाइट बल्छ यसरी, राति चलाउन आनन्द छ नि, अब टिप लाग्दैन। गो। र साथीहरू अब कहाँ पुगिन्छ होइन, टिप कहाँको लाग्छ हेरौँ। अब ठमेल जाउँ कि खाना खान जाउँ, डाइरेक्ट खाना खान निस्कनु भइरहेछ, हेरौँ के गर्छु है त। ठमेल गएर पनि टिप फेरि लाग्ला, लागेपछि कहाँको लाग्ने हो, डाइरेक्ट खाना खान जानु पर्यो साथीहरू होइन। खाना खान गएर अनि निस्केपछि टिप हान्नु पऱ्यो, कहाँको लाग्छ है त। साथीहरू अहिले चाहिँ रातिको 1 बज्यो है, अनि टिपै लागेन खासै। बिहान एउटा दुइटा त्यहाँ चाबेलको छोटो छोटो टिप हाने, अनि एयरपोर्ट आएँ टिप लाग्छ कि भनेर टिपै लागेन, खाली खाली आएर म चाहिँ पेट्रोल हालेर फर्किँदैछु है साथीहरू, घरतिर जाँदैछु। अब त्यही हो आजको लागि भ्लग यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला है साथीहरू। अब म चाहिँ घरतिर लाग्दैछु, बल्खु आइपुगेँ, त्यहाँ सीता पेट्रोल पम्पमा पेट्रोल हाल्न थालेको छु आजकल होइन, टेकुमा हाल्थेँ, त्यहाँ राम्रो रहेछ, त्यहाँ राम्रो तेल दिन्छ भनेर त्यहाँ हाल्न थालेको छु। अब घर जाउँ साथीहरू, त्यही हो है त आजको लागि भ्लग यति नै। ओहो रातो बलिरहेको रहेछ, मार्छ।